दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन अनि समय हो कार्यक्रम नेपाल भारत सम्बन्ध विशेष संवादको। यस कार्यक्रममा हामीले नेपाल भारतका विषयमा विविध आयामबाट छलफल गर्ने गर्दछौँ। यसै क्रममा आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर शास्त्रदत्त पन्त। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद, नमस्कार।
यहाँको विचारमा नेपाल र भारतको सम्बन्ध अहिले कुन अवस्थामा छ?
अब तपाईँको यो प्रश्न गहन छ, महत्त्वपूर्ण छ। अहिलेको अवस्था र पहिलेको अवस्थामा हरेक वर्ष अवस्था बदलिरहन्छ।
हजुर।
अहिलेको अवस्थामा एक वाक्यमा भन्नुपर्दा यो डचेज एन्ड ज्वेलर भन्ने अङ्ग्रेजीमा एउटा स्टोरी छ, कथा छ, त्यो पढ्नुभएको होला तपाईँले, धेरैले पढ्छन् यो कथा। त्यसमा एउटा वाक्य छ, each cheated the others, each needed the other. एकले अर्कालाई चाहिँ नभई नहुने अनि एकले अर्कालाई ठग्ने, ढाँट्ने, बेइमान गर्ने भन्ने कुराकै आशयमा त्यो लेखिएको छ। तर नेपाल र भारतको सम्बन्धमा डचेज एन्ड ज्वेलर भन्दा एउटा फरक के छ भने Nepal needed India, India cheated Nepal भएछ। एक वाक्यमा भन्नुपर्दा त्यही भन्छु म।
तर नेपालले पनि भारतबाट के के लाभहरू लिन सकिरहेको छैन भन्ने कुराहरू छ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
धेरै कुरा छ।
हजुर।
नेपालले भारतबाट लिनुपर्ने कुरा नपाएकै हुनाले यहाँनिर सबभन्दा रहस्यको कुरा के हो भने नेपालले भारतबाट लिनुपर्ने कुरा लिन सकेका छैन। त्यो लिन सक्नुपर्छ, हाम्रो राइटको कुरा हो भनेर राजा महेन्द्र र राजा वीरेन्द्र त्यसै विषयमा लडेका हुन्। त्यसै विषयमा त्यो लडाइँमा चाहिँ इन्डियाको अन्तर्निहित रहको शक्ति प्रयोग गरेर राज संस्थालाई नै पतन गराउने कारण त्यही कारण भएको। त्यो नेपाली जनता र नेपालको दल, नेपालको आन्दोलनले भएको होइन।
हजुर।
यसको पछाडि त्यो रहस्यमय कुरा छ। त्यसकारण चाहिँ नेपाल र भारतको सम्बन्धमा अहिलेको त्यस अवस्थालाई विश्लेषण गर्दाखेरि नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो, स्वतन्त्र रहनुपर्छ भन्ने पक्षको सोच राख्छ। त्यसकारण स्वतन्त्र सार्वभौम मुलुक भएको कारणले नेपालले चाहिँ अन्तर्राष्ट्रिय जगतमा एउटा लाइनलक कन्ट्रीले पाउनुपर्ने अधिकार के के हो, ती अधिकारहरू पाउन पर्छ भन्नेमा नेपालले पहल गर्छ। त्यो पहल राजा महेन्द्रले गरे, राजा वीरेन्द्रले गरे। त्यो पहलको विरुद्धमा नेपाली काङ्ग्रेस उठ्यो, उठाइयो भनौँ, उठ्यो होइन उठाइयो। अनि एमालेलाई उठाइयो, एमाले पनि नभएपछि माओवादी युद्ध गराइयो, युद्धमा उठाइयो। ती आफै नेपालको विरुद्ध हामीलाई हक चाहियो, हाम्रो यो हक हनन भयो, हामीले यसरी शासन गर्नु पर्थ्यो, यसरी शासन गलत भयो भन्ने कुरालाई लिएर कुनै पनि यस्ता दलहरूले आन्दोलन गरेका होइनन्। आन्दोलन इन्डियाको लागि इन्डियाले के गर्न भन्छ त्यसको आधारमा आन्दोलन भएका हुन्। यो आन्दोलन उठाउने नेपाली जनताको युद्ध गर्ने मनस्थिति नै, आम नेपाली जनताको कहिल्यै पनि मनस्थिति नै थिएन, गर्ने आशय पनि राखेका थिएनन्। इन्डियाले हात नराखेको भए नेपाली काङ्ग्रेसले पनि दुई दुई पटक सशस्त्र युद्ध गर्ने थिएन। पञ्चायत कालमा वीरेन्द्र महेन्द्रकै कालमा दुई दुई पटक सशस्त्र युद्ध गर्यो, राजाहरूमध्ये बम फाट्यो। त्यो नेपाली जनताको आशयलाई परिपूर्ति भएन भनेर निश्चित यो माग पूर्ति भनेर माग राखेर आन्दोलन भएको होइन। त्यो माग के हो भनेर इन्डियाले के भनेर भनेको थियो त्यसैको आधारमा भएको हो, त्यो अवस्था भएको हो। त्यसकारण नेपाल भारतको सम्बन्धमा चाहिँ विश्व राजनीतिमा चासोको विषय छ। विश्व राजनीतिले चासो यसकारण राख्छ कि नेपाल एउटा लन्चिङ प्याड हो, यसकारण चीन विरुद्ध षड्यन्त्र गर्नेहरूले नेपालमा चासो राख्छन्, चीनलाई शत्रुता गर्नेहरूले पनि नेपालमा चासो राख्छन्। अनि त्यो चासोको कारण नेपाल अन्तर्राष्ट्रिय महत्त्वको विषय महत्त्वको गरिरहेछ। यससँग जोडिएको उदार अर्थनीति, पश्चिमाहरूको जोडिएको उदार अर्थनीतिको लदान त्यसबाट आएको छ। त्यसपछि एमसिसी त्यस लदानबाट आएको छ। नेपालमा मिलिट्री बेस क्याम्प बनाउने आधार पनि मा त्यही कारण भएको छ। अब इन्डियाले त चीनसँग युद्धै गरेको अवस्था भएको, चीनसँग नजाओस्, चीनसँग नझुकोस्, चीनपट्टि नेपाल नजाओस्, इन्डियाको एउटा पपेट भएर बसोस्, इन्डियाले लाएर आएको काम गर्ने अवस्थामा भओस् भन्ने इन्डियाको चाहना हुन्छ।
इन्डियाको त्यो चाहनामा गर्नमा चाहिँ अहिले राजनीतिक परिवर्तन जति आएछ इन्डियाको चाहनाको कारणले भएको छ। नेपाली चाहनाले, नेपाली जनताको चाहनाले, नेपालको आवश्यकताले ल्याएको होइन। अब त्यो नेपाली आवश्यकताको नल्याएको कारणले नेपालले अहिलेसम्म लाइनलक कन्ट्रीले पाउनुपर्ने सुविधाहरू जुन हो पाउनुपर्ने हो त्यो लाइनलक कन्ट्रीले पाउने सुविधा नेपालले लिन सकेका छैन, लिएको छैन। लिन बाध्य बनाएका थिए राजा वीरेन्द्रले, बाध्य बनाएका थिए। बाध्य बनाउने कारणले ड्राइपोर्ट बनाइएको थियो, अन्तर्राष्ट्रिय जगतको समर्थन थियो। बाध्य बनाउनलाई शान्ति क्षेत्र नेपाल बनाउनलाई राजा वीरेन्द्रले प्रस्ताव राखेर विश्वभरिको जनमतको शक्ति पनि नेपालले प्राप्त गरेको थियो। त्यसलाई इन्डियाले परास्त गराए। इन्डियाले आफ्नो स्वार्थको विरुद्धमा हुने भएर इन्डियाले परास्त गराए। त्यो द्वन्द्वको कारण यति चर्केर गयो कि दरबार हत्याकाण्ड समेत भए। राजा गणतन्त्र नेपाललाई गणतन्त्र घोषणासम्म गर्यो, जबकि त्यसको कुनै पनि दोष छैन। पञ्चतन्त्रमा चाहिँ एउटा श्रृगाल र शिशु कथा भन्ने छ कि त्यो कथामा चाहिँ श्रृगालको स्यालको बच्चा, हिजो जन्मेको स्यालको बच्चाले एउटै खोलामा पानी खान गएको, अनि त्यही पानी खान एउटा चाहिँ बाघ पनि आउँछ र बाघले पानी खाइराखेको बेला चाहिँ बाघले माथि पानी खाएर हुन्छ, स्यालको बच्चाले तल पानी खाएको हुन्छ। अब तल पानी खाएकोले मेरो पानी किन जुठो हालिस् भनेर बाघले न्यु खोज्छ। म तल छु खोलाको, तिमी माथि छौ, कसरी जुठो हुन्छ र भनेर भन्दा होइन, तैँले आज होइन हिजो माथि खाएको थिइस्, त्यसै कारण तैँले जुठो हालेको हो, जुठो किन हालिस् भन्दा हिजो त म जन्मेकै थिएन, आज बिहान जन्मेको हुँ, हिजो त मैले कसरी जुठो हालेँ भन्दा होइन भनेर त्यसलाई खाने दाउ गर्छ कि। त्यस्तै खेल इन्डियाको नेपालमाथि भइरहेको छ कि हरेक कुरामा त्यस्तै खेल भइरहेछ। त्यही खेलले नेपाल गणतन्त्र भयो, त्यही खेलले नेपाल हिन्दू अधिराज्य, पश्चिमा मुलुक नपसेको भए गणतन्त्र मात्रै हुन्थ्यो, हिन्दू राष्ट्र जाने थिएन। पश्चिमा मुलुक पनि पस्यो, इसाई मुलुक पनि यहाँ पसेको, त्यसै कारण पसेको हुनाले
धर्मनिरपेक्ष।
यो हिन्दू अधिराज्य पनि गयो। अब यी सबै निहित अरूका स्वार्थको लागि नेपालले दुःख पाइरहेछ। हाम्रो अन्तर्राष्ट्रिय अनुसार स्विजरल्यान्डलाई हेर्नुहोस्, तपाईँहरू स्विजरल्यान्डलाई पढ्नुभयो भने स्विजरल्यान्ड लाइनलक कन्ट्री हो। त्यो लाइनलक कन्ट्रीले स्विजरल्यान्डले सीपोर्टमा रेल पनि पाएको छ, बस पनि पाएको छ, हवाईजहाज पनि पाएको छ, अनि सबै गाडी पनि जाने यातायातका साधन सबै पाउने भएछ। नेपालमा कुरा गर्नुहुन्छ भने नेपालको गाडीलाई सीपोर्टसम्म जाने अनुमति नै छैन, इन्डियाले दिँदै दिन्न नेपाली गाडी। अब इन्डियाले कृष्णप्रसाद प्रधानमन्त्री भएको बेलामा इन्डियासँग एग्रिमेन्ट गरेर भारतको गाडी नेपालमा 24 घन्टा जुनसुकै बेला जुनसुकै भागमा पनि जान पाउने, 72 घन्टासम्म पैसा नतिरिकन नेपालमा चलाउन पाउने, नेपालको गाडी चाहिँ इन्डियामा छिर्नै नपाउने एग्रिमेन्टमा सही गरे। त्यो गराउनलाई त्यस्तै कारण त्यस्तो भनेको मान्ने मान्ने पनि नेपाली सत्तामा बस्छन्, त्यो भनेको मान्ने मान्ने जो जो भनेको मान्छन् सत्तामा जान्छन्। सत्तामा भनेको एकचोटि एउटा कुरामा केपी ओली अघिल्लो पटक प्रधानमन्त्री भएको हुनाले केपी ओलीले मानेनन्, केपी ओली नमानेपछि केपी ओली सत्ता पदच्युत भए पनि त्यही कारणले। अब यो नेपालको राजनीतिमा के छ र कसरी भएछ भन्ने कुरा यसको इतिहास धेरै लामो छ। यसको इन्डिया स्वतन्त्र हुने बेलासम्म नेहरू पहिलोपटक प्रधानमन्त्री हुने बेलादेखि नेपालपट्टिको दृष्टिकोण त्यस बेलादेखि आएको हो। राजा त्रिभुवनपट्टिको पालादेखि आएको हो। जुन गलत कुरा चाहिँ राजा महेन्द्रले बुझेर त्यसलाई परास्त गराए, महेन्द्र पुरै सफल भए। इन्डियाले जति दमन गरे पनि महेन्द्रले त्यसलाई चाहिँ ल्याए। यतिसम्म कि इन्डियाको कारणले नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य पनि नभएर इन्डियाको संरक्षित राज्यको रूपमा अहिले जम्मू काश्मीर जुन अवस्थामा छ त्यही अवस्थामा नेपालमा हेर्ने अवस्थाको लागि होइन स्वतन्त्र सार्वभौम मुलुक हो भनेर युएनओमा लडेर विश्व शक्तिसँग लडेर नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो भनेर दृष्टान्त दिएर बसे। इन्डिया पो दास थियो त अङ्ग्रेजको उपनिवेश भएको हो, त्यसभन्दा पहिले मुसलमानको उपनिवेश भएको थियो। 1318 वर्षसम्म इन्डिया चाहिँ विदेशीको गुलाम भएर बस्यो। त्यो सबैलाई परास्त गरेर ती सबैलाई युद्ध लडेर तिनीहरूलाई परास्त गरेर बसेको स्वतन्त्र सार्वभौम मुलुक हो नि नेपाल। त्यसमाथि इन्डिया स्वतन्त्र भएपछि अब 1318 वर्षसम्म त्यसका 57-60 पुस्ताले इन्डियाले दुःख पाएको अवस्था जुन छ त्यो दुःखको भोग गरेर हामी त गलत भएछौँ, हामीलाई चाहिँ नेपाल जस्तो हुन सकेनौँ भनेर नेपाललाई गुरु मानेर आफ्नो अस्तित्व हिन्दुत्वको जोगाउनुको सट्टा नेपाललाई नै आफ्नो प्रान्त हो भन्नेतिर लगाएर अब अहिले चाहिँ गएर अब यो चाहिँ विशाल नेपाल भनेर नेपालले भनिरहेको आफ्नो भूभाग जति हो त्यही भनिरहेको बेलामा अब इन्डियाले अहिले चाहिँ इन्डियन कोलोनीको नक्सा चाहिँ इन्डियाको संसदमा झुड्याएर अर्को हुँदै नभएको खुच्ची राखेर, अघि मैले श्रीगाल शिशु कथा भने नि, त्यो कथा जस्तो चाहिँ इन्डियाको संसदमा झुड्याएर झुटो कुराको संसदमा झुड्याएर नेपालपट्टि चाहिँ त्यो किसिमको गरेर लुम्बिनी पनि इन्डिया हो, विराटनगर पनि इन्डिया हो भन्ने जस्तो त्यस्तो किसिमको कुरा चाहिँ त्यो बेतुकको बेतर्कको। जबकि इन्डिया अहिलेको इन्डिया जुन छ, विश्वको इतिहास बुझ्नेले के बुझ्नुपर्छ भने अहिलेको इन्डिया चाहिँ त अङ्ग्रेजले एकीकृत गरेको इन्डिया हो। त्यो त अङ्ग्रेजले छोड्दाखेरि आफ्नो राज्य सबै देशलाई फिर्ता दिए भनेको थियो। अङ्ग्रेजले छोड्दाखेरि अङ्ग्रेजले फिर्ता दिएको राज्य त 562वटा राज्य थिए इन्डियामा। सबै राज्यमा राजा थिए, सबै राज्य हिन्दू राष्ट्र थिए, वैदिक सनातनी राष्ट्र थिए। त्यसलाई एकीकरण गरेर इन्डिया बनाएको त अङ्ग्रेजले हो। अङ्ग्रेजले बनाइदिएर यत्रो ठुलो राज्य भएपछि हामी यत्रै ठुलो राज्य हौँ भनेर चाहिँ इतिहासै नबुझेर इन्डियन नेताहरूले चाहिँ त्यो इतिहासको बराबरी गरेर इन्डियाका सबै 565वटा राज्य भने त सबै राज्य नेपालभन्दा साना थिए, नेपालभन्दा ठुलो राज्य त इन्डियामा थिँदै थिएन।
तर
अहिले त अङ्ग्रेजले
हजुर, तर नेपालले पनि आफूलाई फाइदा हुने गरी लिनुपर्ने हो नि, आफ्नो हित अनुकूल कसरी गर्न नसके, कहाँ चुक्यो त नेपाल?
हो। अब यति कुराको फरक, तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यो कुरा लिनुपर्छ भन्ने धारणा राजा महेन्द्र र राजा वीरेन्द्रमा रह्यो र उनीहरूले लिनलाई लडाइँ निरन्तर लडाइँ गरिराखे। त्यसको विरुद्धमा पार्टीहरू उठाइयो, गोलीगट्ठा दियो, युद्ध गर्न लगाइयो, खाना दाल भात दियो। अब माओवादीको लागि त इन्डियाको मिलिट्री ट्रेनिङ सेन्टरमा लगेर ट्रेनिङ समेत दिइयो, होइन?
हजुर
त्यो दिएर नेपाल विरुद्ध खडा गरेको त्यो बुद्धि नभएका नेपालका नेता, नेपालका दल, नेपालको नेपालीत्व भावना नभएको कारणले नेपाल यस्तो चाहिँ आर्थिक रूपमा विपन्न, सामाजिक रूपमा विपन्न, नैतिक रूपमा विपन्न, चारित्रिक रूपमा विपन्न, समाजमा तल गिर्ने ठाउँ जति सबै तल गिराइरहेछ, माथि हुने ठाउँ पनि केही पनि गरेको छैन। नेपाली जनता नेपालमा बसेर नेपालमा रोजगार गरेर खान नपाउने वातावरण, बुद्धि भएका, ढङ्ग भएका, तर्क गर्न सक्ने ज्ञान विवेकशील मान्छे जति बाध्यात्मक रूपमा विदेशमा पठाइएको छ। कुनै चाहिँ खुसीसित गएका होइनन्।
हजुर,
युद्धको बहानामा विदेश पठाउने अनि इन्डियाका थोत्रा फुटपाथमा बस्ने मान्छेहरूलाई नागरिकता दिएर नेपालको जनसङ्ख्या तिनको भरो गर्ने, नेपाली विदेशमा कमाएर पठाएको पैसालाई चाहिँ इन्डियन कामदारले फेरि फिर्ता ल्याइदिने। जति डलर विदेशी रकम नेपालीले विदेशमा बसेर प्रत्येक वर्ष नेपालमा ल्याउँछ त्यति सबै इन्डियामा फर्केर जाने वातावरण बनाएको छ। त्यो वातावरण अहिले सत्तामा बसेका नेपाली काङ्ग्रेस, एमाले, माओवादी सत्ता लोलुपको लागि देश बर्बाद गर्ने काममा यिनीहरू लाए, देशमा युद्ध गर्ने काममा यिनीहरू लाए, देशलाई बर्बाद गर्ने काममा यिनको पछाडि कुनै तत्व
यो कहिलेसम्म चल्छ, कहिले रोकिँदैन, यो के छ, यसको चाहिँ अन्त्य छैन होला त?
होइन। यो रोकिन त, यो रोकिने अवस्था त यो आउने अवस्थै थिएन। यदि यहाँ यो राष्ट्रप्रेम भएको त राजसंस्था बाहेक अरू कोही त देखेकै छैन।
हजुर
मैले महेन्द्रको पालादेखिको शासन मैले चाहिँ त 7 सालको राणाकालको शासनदेखि देखेको छु, भोगेको छु। त यी सत्तामा बसेका राणाभन्दा पनि यिनीहरू पतित, राणामा जति पनि राष्ट्रवादी भावना भएन। अब राणाको कुशासन भनेर राणालाई चाहिँ हामीले एकतन्त्री शासन भनेर फेर्न लगायौँ, त्योसम्म ठिक थियो। तर त्यसपछि प्रजातान्त्रिक नेपाली नभएर इन्डियनको दलालले मात्रै शासन गरे के नेपालमा। त्यसको मुक्ति दिनको निमित्त त्रिभुवन र महेन्द्रको बिचमा पनि फाटो थियो। त्रिभुवन त सोझा थिए, केही थाहा थिएन। इन्डियनको लय लयमा चाहिँ 7 सालमा इन्डियामा शरण लिन पुग्या, इन्डियन राजदूतावासले बनाइदिएर इन्डियाबाट त्यो भएपछि त्रिभुवनलाई यसै लय लयमा यसरी झुक्क्याए। त्रिभुवन त त्यति ज्ञान भएका पढे लेखेका मान्छे पनि थिएनन्। अब त्रिभुवनलाई चाहिँ नेपालमा आएर नेपालको क्याबिनेट मिनिस्टर इन्डियन सचिव आउने, नेपालको राजदरबारको राजाको सल्लाहकार निजी सचिव चाहिँ इन्डियन हुने, नेपालको योजना आयोगको अध्यक्ष इन्डियन हुने, नेपालको ग्रामीण विकासको मोडल चाहिँ इन्डियाको ब्लक मोडलको, इन्डियाको ब्लक डेभलपमेन्ट बिडिओको मोडलमा जाने भनेपछि नेपालको शासन राजनीति सञ्चालन पद्धति सबै इन्डियाले हातमा ल्याएको थियो नि।
त्यो राजा महेन्द्रले देखेको हुनाले महेन्द्र 11 सालमा त्रिभुवनको 2011 सालमा त्रिभुवनको मृत्यु भएपछि महेन्द्र राजा हुन साथ त त्यसलाई पल्टाइहाले नि। महेन्द्रले चाहिँ यदि त्यस बेला महेन्द्र राजा नभएर त्रिभुवन नै भइदिएको भए, त्रिभुवनले नै लगातार गरेको भए इन्डियाले नेपाल चाहिँ त्यही बेला चाहिँ त्रिभुवनलाई भारतको राष्ट्रपति बनाउने अनि नेपाल सिक्किम जस्तो एउटा प्रान्त बनाउने आशयले त्यसै बेला भूमिका खेलिसकेका थिए। त्यहाँ महेन्द्र भाग्यवश नेपालको राष्ट्रियता जोगाउन महेन्द्र जन्मे, महेन्द्रले यो सब कुरा बुझेको पल्टाइदिए, सबै पल्टाउन सफल पनि भए।
हो, भविष्यमा महेन्द्र वीरेन्द्र जस्तो जन्मिँदैनन् त नेपालमा, के छ सम्भावना?
त्यो चाहिँ कुरा चाहिँ महेन्द्र वीरेन्द्र जस्तो जन्मेर तिनले शासन गर्छन् भन्ने कुरा कल्पनादेखि बाहिरको, किनभने अहिले शासनको संयन्त्र यस्तो बनाइएको छ कि इन्डियालाई प्लिज नगरिकन सत्तामा मन्त्री पनि हुँदैन, सांसद पनि हुँदैन, चुनाव पनि जित्दैन।
हजुर,
त्यो वातावरण चाहिँ यति यसरी बढाइदिइरहेको छ कि नेपाली जनताबाट यो जन्मेर आउँछ भन्ने कुरामा आयो भने पनि सयौँ 200 300 वर्ष लाग्न सक्छ। तर त्यो प्रकृतिले आफै जन्माएको नेता जन्मियो भने मात्रै त्यो सम्भव छ, नत्र त्यसकारण अहिले जनताले जसले बुझेका छन् बुझ्नेहरूले त्यही राज संस्थाको बीजलाई नै पुनर्स्थापन गर्यो भने त्यसमा मात्रै यो नेपाल स्वतन्त्र सार्वभौम मुलुक हो भन्ने र त्यसलाई कसरी जोगाउनुपर्छ भन्ने ज्ञान त्यही संस्थामा मात्रै थाहा छ, त्यही संस्था जोगिनुपर्छ भन्ने अहिले बुझ्ने मान्छे, थोरै बुझ्ने मान्छेले पनि सडक आन्दोलनदेखि यो सत्ताको विरोधमा संविधान फलेर 2047 सालकै संविधान चाहियो अथवा यो संविधान काटेर अर्को संविधान बनाउनु पर्यो। नेपालमा अहिले जनताले चाहिँ पावरफुल राजा, संविधानमाथिको राजा कसैले मागेको छैन। राज संस्था राष्ट्रको संरक्षक मात्रै भएर शासन त जनताले छानेकै प्रतिनिधिले गर्ने हो। त्यसकारण चाहिँ अहिलेको शासन इन्डियाको समर्थक, अमेरिकाको समर्थक हुने यो संविधान खारेज गर्नुपर्छ र त्यही सूत्रको गुणसूत्रको श्रीपाँचको खलकबाट नै निरन्तरता पाउनुपर्छ। त्यो वैदिक संस्कारको पनि हो, हिन्दू अधिराज्यको कारणले त्यो संस्कार पनि उपयुक्त हो। त्यसकारण त्यो चाहिन्छ, चाँडै गर्नलाई त्यही चाहिन्छ। एट the long run भनौँ, त्यो लामो कल्पनासँग पक्ने हो भने त इन्डियाले षड्यन्त्र गर्दा गर्दै सिक्किम, भुटान, नेपाल एकातिर ल्याउन सक्छ। हिमालयलाई उत्तरी सीमा बनाएर त्यहाँ सेना ल्याएर राख्ने वातावरण अहिले तत्कालै त्यो सम्भव देखिँदैन।
अहिले तत्काललाई चाहिँ त्यो सम्भव देखिँदैन।
तत्कालै यी नेताहरू सबै गएपछि त यतिसम्म कि यिनीहरूलाई जोगाएर राख्ने यस्तो संयन्त्र यिनीहरूलाई बनाइराखेको छ कि अब तपाईँलाई चाहिँ भनौँ नेपाली जनताले बुझ्नुपर्ने कुरा, केपी ओलीले इन्डियाको प्रोटेस्ट गरेर चाहिँ इन्डियाले नाकाबन्दी गरिदिएपछि केपी ओलीले इन्डिया मात्रै छैन छिमेकी चिन पनि छ भनेर चिनमा चाहिँ केपी ओलीले चिनसँग 7वटा नाका नेपालले जल सीपोर्टहरू र ड्राइपोर्टहरू दुवै पाउने गरेर चिनसँग सम्झौता गरेर केपी ओलीले सम्झौता गरेको केही समयपछि नेपाललाई यति दमन गर्यो इन्डियाले कि नेपालमा इपिजी चाहिँ प्रोग्रामको रिपोर्ट जुन चाहिँ तयार भएर इन्डिया गभर्मेन्ट बसेर बनाएको रिपोर्ट पनि केपी ओलीको परराष्ट्र मन्त्री रिपोर्ट बुझाउन जाँदा भेटै दिएन इन्डियाले।
अहिले फेरि इपिजीको चर्चा चलेको छ, प्रधानमन्त्री जाँदाखेरि।
चर्चा त त्यो त सकिने त कुरा होइन नि, त्यो पनि नेपाल भारतको समस्याभित्र इन्डियाले बल्झाएको समस्याभित्र एउटा समस्या हो नि त्यो पनि।
हजुर हजुर, त्यो समाधान छैन, के छ अब?
त्यो समस्या समाधान
प्रधानमन्त्री केपी ओली हुनुहुन्छ अहिले, उहाँ जाँदाखेरि सार्वजनिक हुन्छ कि के छ अब?
होइन। अब यो कुरा चाहिँ केपी ओलीलाई रले बलजफ्ती केपी ओलीलाई जय जयकार गरेका हुन् नेपालले चिनसँग त्यो सम्बन्ध गरेका बेला, बिआरआईसँग सम्झौता गरेर लिएर आएका बेला। तर केपी ओलीलाई चाहिँ इन्डियाले यसरी धुत्कार्यो कि इन्डियाको रको मान्छे केपी ओली अघिल्लो पटक प्रधानमन्त्री भएको बेला केपी ओलीको निवासमा बेलुका 9 बजे आयो, सबैलाई थाहा भएको कुरा, राति 1 बजीसम्म कुरा गर्यो। कुरा के गर्यो भन्ने कुरा केपी ओलीले भनेनन्, स्टेटमेन्ट पनि आएन, आजसम्म आएन। तर त्यो सार्वजनिक कहिले भयो भने त्यो टिममा आएका यादव भन्ने रहेका मान्छे नेपालमा आएर नेपालबारेको किताब लेखेर त्यो किताबको विमोचन गर्ने बेला, किताबको कुरा गर्ने बेला केपी ओलीलाई हामीले प्रो इन्डियन बनाएर थर्कायौँ, त हाम्रो पक्षमा आउँछस् कि चिनको पक्ष छोडेर इन्डियाको पक्षमा आउँछस् कि त चाहिँ मिर्जा दिलसाद बेग जस्तै तँलाई घेराइदिउँ। अनि भनेको त्यो भनेको मतलब रको गुन्डागिरीबाट हत्या हिंसा गर्ने नै कुरा चाहिँ मिल्छ। मिर्जा दिलशाद बेग लगायत 9 जनालाई हत्या गरिएको छ। त्यही हत्याको धम्की दिएर केपी ओलीलाई प्रो इन्डियन बनाए। अब केपी ओली फर्केर चाहिन्न, चीनसित जाँदैन भन्ने कुरा यादवले भनेपछि युट्युबहरूमा नि आएछ, तपाईँहरूले हेर्नुभयो होला, त्यो कुराबाट थाहा लाग्छ। अनि केपी ओलीले त्यस बेलामा बाहिर बोल्दै बोलेनन्। यो भएको 3-4 घन्टाको कुरा के भयो भने एउटा प्रधानमन्त्री भएको मान्छेले के कुरा भयो भन्ने कुरा त सार्वजनिक गर्नुपर्छ नि। केपी ओलीले सार्वजनिक गरेनन्, तर त्यो बेलामा उनले के बोलेका थिए भने मेरो जीव ज्यानमा खतरा छ भनेर बोलेका थिए। त्यो खतरा के रहेछ भन्ने कुरा त दिलसाद बेग बनाइदिन्छु भनेको कुरा चाहिँ जुन यादव रको यादवले भन्यो, त्यो यादवले भनेको कुरा रहेछ। त्यो भनाइको केपी ओलीले एक्सनमा के ल्याए भने चुच्चे नक्सा पास गरेको इन्डियाले मन पराएको थिएन। चुच्चे नक्सालाई नेपालको पाठ्यपुस्तकमा चाहिँ छाप्नलाई तयार भएर प्रेसमा गएको किताबमा पनि त्यो किताबमा नछाप भनेर रहले भनेको कारणले केपी ओलीले छाप्न रोके त्यस बेलाको घटना। अब यो तपाईँको प्रश्नको जवाफ मैले भने KP Oli pro Chinese pro Indian भन्ने कुरा अब नेपाली जनताले आफैले जज गरौँ। अब केपी ओली इन्डियामा केपी ओलीलाई निम्ता पठाएछ, केपी ओलीले अझै पनि इन्डियामा पहिले इन्डियाको प्रधानमन्त्री आऊ अनि मात्रै म जान्छु भनेर चाहिँ एक्लै अर्कालाई निम्ता पठाएर बसेका छन्। यो सुध्रिने कुरा भनेको सम्भव छैन। केपी सम्भव छैन भने केपी ओली सुध्रेलान्, प्रो इन्डियन भइदेलान्, अनि त्यो भए बापत उनी सत्तामा प्रधानमन्त्री भएर बस्न चाहन्छन्, उनले शासन गर्न सक्छन्। प्रो इन्डियन भएको प्रमाण चाहिँ इन्डियालाई जुटाइदिनु पर्यो। त्यो प्रमाण इन्डियामा जुटाउन सके भने केपी ओली नेपालको राजनीतिबाट पतन हुन्छन्। त्यो भनेको त राजा महेन्द्रको पक्ष हो नि, त्यो भनेको त राजा वीरेन्द्रको पक्षको नीतिगत कुरा हो नि। अब नेपालका अरू माग त केही पनि गर्न सकेका छैनन्, इपिजी पनि गर्न सकेका छैनन्। नेपालको ड्राइपोर्ट पनि इन्डियालाई बुझाइदिए यिनीहरूले। ड्राइपोर्ट त नेपालले बनाएको, ड्राइपोर्ट बनाउनुको आशा नेपालको सिपोर्टसम्म लाइन लक कन्ट्रीबाट राजा वीरेन्द्रले विश्व बजारबाट ऋण लिएर बनाएको ड्राइपोर्ट हो। ड्राइपोर्ट भनेको नेपालको रेल हुन्छ, त्यो रेल नेपालको ड्राइपोर्टबाट छुटेर नेपाली सामान लगेर कलकत्ता बन्दरगाहसम्म जान्छ, बन्दरगाहबाट युरोप अमेरिकासम्म नेपालले व्यापार गर्छ, इन्डियाले हस्तक्षेप गर्दैन। बिचमा चाहिँ त्यो गाडीमा इन्डियनले सामान उतार खसार नगर्यो भने इन्डियाले ताला लगाउन सक्छ। त्यो ताला लगाउनसम्म मन्जुर गरेर नेपालले चाहिँ नेपाली रेल आफ्नै रेलले व्यापार बनाउँछु, लाइन लक कन्ट्रीले पाउने अधिकार पाउँछु भन्नुको सट्टा त्यसपछि गएर झन् कृष्णप्रसाद प्रधानमन्त्री भएको बेलामा चाहिँ नेपाली गाडी इन्डियामा जानै नपाउने, इन्डियन गाडी नेपालको सामान हामीले किनेर युरोपबाट अमेरिकाबाट किनेर ल्याएको सामान नेपाली गाडीले आज पनि बोक्न पाउँदैन। नेपाली यातायात त्यो सन्धिको कारणले नेपाली यातायातका नेपालका श्रमीहरू 14,000 नेपालका यातायात व्यवसायीको श्रम खोसियो। त्यो पैसा 14,000 नेपाली श्रमिकको पैसा कृष्णप्रसादको एग्रिमेन्ट पछि त्यो पैसा भारतका यातायात व्यवसायीले खान्छन्। त्यो पैसा आज पनि नेपालका सबै सामान इन्डियन गाडीले बोक्छन्, आज पनि इन्डियन ट्रकले बोक्छन्, इन्डियन ट्रकले ल्याउँछन्। त्यो ट्रक नेपालको 72 घन्टासम्म हिँड्न सक्ने भनेपछि नेपालमा 72 घन्टामा हिँड्न पाउने भएपछि मेचीदेखि महाकाली पुग्छ, हिमालदेखि तराईसम्म सबै ठाउँमा पुग्छ। अथवा नेपालका सबै गाडी इन्डियनलाई, सबै बाटो इन्डियनलाई स्वतन्त्र। नेपालको गाडी चाहिँ इन्डियामा पस्नै पाउँदैन। नेपालको इन्डियन एम्बेसीमा स्वीकृति दियो भने 18 ठाउँमा शुल्क तिरेर तपाईँले गाडी इन्डियामा लैजानु पऱ्यो भने 6 महिनादेखि 7 महिनादेखि इन्डियन एम्बेसीमा धाएर पर्मिसन लिनुपर्छ, कैयौँ पैसा तिर्नुपर्छ। त्यो पनि निजी गाडी यस्तो मात्रै चाहिँ सामान बोक्ने ट्रक बस जान पाउँदैन। यो व्यवस्था गर्ने यी दलहरूले इन्डियाले जे जे भने त्यही चाहिँ व्यवस्था सबै पहिलो प्रधानमन्त्री भएको बीपी कोइरालादेखि गिरिजाप्रसाद कोइरालादेखि एमालेका प्रधानमन्त्री, माओवादीका प्रधानमन्त्री, नेपाली काङ्ग्रेसका सबै प्रधानमन्त्री तुम शरणम भएर चाहिँ पदको लागि कमाएर भ्रष्टाचार गर्नको लागि समेत यिनीहरूलाई चाहिँ इन्डियाले वातावरण मिलाइदिएको छ। यद्यपि युद्धमा चाहिँ महेन्द्रको शासनकालमा दललाई ब्यान्ड गरेको बेलामा नेपालबाट नेपाली रुपियाँ बोके भारू बोकेर विराटनगर गएको हवाईजहाज अपहरण पनि रहले गरिदिएको थियो। रहले ठिक्क पारिदिएको, भित्र पसाइदिएको थियो गिरिजा प्रसादलाई, अर्को एउटा मान्छेलाई त्यो रहले ठिक्क पारिदिएर गरेको थियो।
अनि त्यो किन गर्यो भने इन्डियाले पैसा धेरै खर्च गर्नु पर्यो, नेपाली पैसा लुटेर तिनीहरूको युद्ध गर्ने खर्च नेपाली पैसाबाट मिलाइदिने काम समेत रहले गरेका थिए। अहिले पनि भ्रष्टाचार गर्ने काममा र अमेरिकाले र सिआइएले र रहले यिनीहरूको खर्च जुटाउने नेपालमा कसरत गर्दा गर्दै भ्रष्टाचारको चरम चुलीमा गएर देश यत्रो यत्रो भद्रगोल अवस्थामा अर्थव्यवस्था लथालिङ्ग, सहकारी लथालिङ्ग, माइक्रो फाइनेन्स लथालिङ्ग, मिटर ब्याजी लथालिङ्ग, ब्याङ्कहरू समेत सबै लथालिङ्ग छन्। त्यो लथालिङ्ग बनाउनलाई यिनीहरूलाई कमाउने ठाउँमा रहले दिने पैसा नेपालबाटै उत्पादन गर्ने वातावरण बनाइदिएको कारणले यस्तो भएको। अब यसलाई सपार्न सक्ने ठाउँै छैन।
हजुरले नेपालका राजनीतिज्ञका कारणले गर्दा जे भएको छ अहिले भारतका गुलाम भएका छन् यहाँ, त्यही भएर यस्तो भइरहेछ भन्नुभएको छ। यो अन्त्य हुने त देखिएन भन्नुहुन्छ हजुर। अब भविष्यमा चाहिँ के हुन्छ त नेपाल भविष्य?
भविष्य त थाहा नि भयो। भविष्य दुईटा कुरामा हुन्छ। मैले बुझेको भविष्य दुईटा, यही either this or that, यो कि त्यो दुईटा मध्ये एउटा हुन्छ।
हजुर
एउटा के हुन्छ भने अहिले उठेको जनता टुक्रा टुक्रामा नेपालभरि यो अहिलेको शासन पद्धति र यो संविधानको विरुद्धमा जनता उठिसकेका छन्। त्यो उठिसकेको जनता टुक्रा टुक्रा सयौँ टुक्रामा उठेका छन्। त्यो सयौँ टुक्रा एउटा कुनै शक्तिले एक ठाउँमा ल्याएर एक टुक्रा भयो भने अहिले यो संविधान फालिन्छ, राजसंस्था पुनर्स्थापन हुन्छ, हिन्दू अधिराज्य नेपाल बन्छ र नेपाल चाहिँ दासत्वबाट मुक्त हुन्छ, नेपाल स्वतन्त्र सार्वभौम निरन्तर भइरहन्छ।
हजुर
यो सकारात्मक भयो भने, मैले यही होस् भनेर मेरो सोच सकारात्मक भयो भने देशकोले अब दुःख पाउँदैन। यो एकत्रित भएन भने, यो शक्ति एकत्रित भएन र टुक्रा टुक्रै रह्यो भने टुक्रा टुक्रालाई त नेपालको प्रहरीले छिन्न भिन्न पारिराखेको छ, पार्न सक्छ। अहिले यिनीहरू सत्तामा बसेकाले नै छिन्न भिन्न पारिराखेको छ। त्यसको विरुद्धमा टुक्रा टुक्राले लडाइँ गऱ्यो भने देश अराजक हुन्छ। अनि लुट्ने, ठग्ने, मार्ने, काट्ने, झल्ने, जसले जहाँ आगो लगाउने, जेसुकै काम पनि जसलाई जे मन लाग्यो त्यो कुनै नेतृत्वविहीन सङ्घर्ष हुन्छ कि। नेतृत्वविहीन सङ्घर्ष छाडा भयो भने त्यो रूप बदलिँदै गएपछि श्रीलङ्का जस्तो हुनसक्छ, त्यो रूप बदलिँदै गयो भने बङ्गलादेश जस्तो हुनसक्छ।
हजुर।
त्यो अवस्था आयो भने नेपालीले थप दुःख पाउँछन्, तर नेपालको स्वतन्त्रता सार्वभौमता जोगिन्छ। आर्थिक रूपमा र सामाजिक रूपमा नेपालले दुःख पाउँछ। नेपालको त्यो अवस्था आयो भने त्यो समय लाग्छ, तलमाथि हुन्छ। त्यसकारण अहिले चाहिँ नेपाललाई त्यो खतराबाट जोगाउने हो भने नेपालमा आजसम्म 2047 सालपछि सत्तामा बसेका सबै पार्टीले नेपाल यो दुखद भुमरीबाट उगाउनको लागि सबैलाई मिलाएर संविधान संशोधन गरेर सबैको चित्त बुझ्दो वातावरण बनाएर जति सक्दो चाँडै संविधान संशोधन गरेर नयाँ अवस्था ल्याउने, त्यसको सबभन्दा ठुलो थोरै बार धेरै भूमिका दिएर राज संस्था पुनर्स्थापन गर्ने। किनभने राज संस्था कुनै जनआन्दोलनले कुनै तरिकाले फालिएको होइन, कुनै कानुनी रूप पुर्याएर फालिएको पनि होइन, अब त्यो फाल्न भनेर आँटेर राखेको पनि होइन। त्यो इन्डियामाले जुन चाहिँ एउटा एग्रिमेन्ट बनाएर सही गराएर राजा ज्ञानेन्द्रको पासमा पठाएको थियो, जुन राजा वीरेन्द्रलाई पनि पठाएको थियो, वीरेन्द्रले रिजेक्ट गरेको, त्यही चाहिँ वीरेन्द्र दरबार हत्याकाण्ड भएपछि राजा ज्ञानेन्द्रलाई त्यही सही गर्न पठाएका थिए। अब सही गर्न पठाएकोमा राजा ज्ञानेन्द्रले पनि त्यो सही गरेनन्। आफूले मेरो नेपालको सार्वभौम शक्तिलाई यी विदेशीको हातमा दिनुभन्दा नेपालको नेपाली जनताले दिएको नासो नेपाली जनतालाई नै फिर्ता गर्छु, म इन्डियालाई दिन्न भनेर राजा ज्ञानेन्द्रले पनि तगडासित बसे। बरु राजगद्दी छुट्छु, नेपालको सार्वभौम स्वतन्त्रता विदेशीको हातमा हुने बाटो बनाउन्न भनेर चाहिँ उनी चाहिँ नेपालमा बसेका छन् अहिले त्यही अडिग लिएर।
नेताहरूले चाहिँ गर्दैनन् देशका लागि के,
नेताहरूले देशको प्रेमै छैन, नेपालहरूलाई परिवारको प्रेम छ, पैसाको प्रेम छ। जसरी पनि नेपाललाई लुट्ने र यो अवस्था आएर भाग्नु पर्यो भने भागेर बाहिर गएर त्यही लुटेको पैसाले खाएर बस्ने भन्ने मानसिकता देख्छन्। जुन मानसिकता
भागेर पनि त्यही भारतै जाने होला। अन्त
भारत पनि जालान्, अमेरिका पनि जालान्, यिनीहरूको पैसा त स्विजरल्यान्ड ब्याङ्कदेखि लगायत वर्ल्डभरि नै छ। अहिले चाहिँ जुन नेपाली जनशक्ति विदेशमा पठाएर कमाएको डलर छ, त्यो डलर त उतै किनेर नेपालमा लुटेको नेपाली पैसाले नेपाली पैसामा उनको घरमा नेपाली रुपियाँ दिने, त्यो डलर उतै युरोपतिर अमेरिकातिर चाहिँ उनीहरूले राख्ने काम त अहिले गरिरहेका छन्।
यो नेताहरूको मानसिकता चाहिँ कहिले चेन्ज हुँदैन, परिवर्तन हुँदैन।
होइन, हुँदो रहेछ। मलाई हुन्छ भन्ने धारणा त देशप्रेमको लागि आन्दोलन गरेर आफ्नो नेपालको लागि आन्दोलन गरेको भए तपाईँले भनेको सही हुन्थ्यो। नेपालमा यस्तो गलत काम पनि गरेका थिएनन्। पञ्चायतले भन्दा राम्रो काम गर्थे, महेन्द्रले भन्दा राम्रो काम गर्थे, वीरेन्द्रले भन्दा राम्रो काम गर्थे, आर्थिक उन्नति चिनको भन्दा राम्रो हुन्थ्यो, इन्डियाको भन्दा राम्रो गर्थे। त्यो नगरेर यिनीहरू चाहिँ त लाएर आएका इन्डियाका एउटा चाहिँ खल्तीका नोकर जस्तो भएको हुनाले जे भन्छ गर्छन् उनीहरूले आफ्नो हितको लागि। यतिसम्म इन्डियाको विष हालेर इन्डियामा बेच्न निषेध गरेको तरकारी फलफुल पनि इन्डियाले छोडिदियो भन्यो भने यिनीहरूले छोड्छन्, बन्द गरिदियो भने बन्द गर्छन्।
तरकारी, फलफुल
र यो नेपालमा उत्पादन नगर यो खेती भनेर नेपालको सस्तो भएको उत्पादनलाई उनीहरूले महँगो बनाउने तरिका सिकाइदिन्छन्, महँगो गर्छन्। अब अहिले नेपालको अवस्था हेर्नु भने त इन्डिया गभर्मेन्ट मात्रै होइन, इन्डियाको एउटा एउटा व्यापारीले यिनीहरूलाई चाहिँ एउटा एउटा मन्त्रीलाई, प्रधानमन्त्रीलाई इन्डियाको व्यापारीले हात लिइसकेको छ। अब इन्डिया गभर्मेन्टबाट गर्न पर्दैन, इन्डियाको व्यापारीले गर्छ यिनीहरूलाई नियन्त्रण, इन्डियाका ठुल्ठुला कम्पनीहरूले गर्छ यिनीहरूको नियन्त्रण। इन्डियाका सबै यो मारवाडी भनेर चाहिँ मारवाडीको विरोधमा आवाज आएछ नि, ती मारवाडी माध्यम हुन् इन्डियाका ठुला व्यापारीका। अनि यो सबै कुराहरूमा लिएर त्यो तल यति गिर्दै गयो कि आर्थिक रूपमा गिर्दै गयो, आयात निर्यातको व्यापार ऋण यति बढाएर गएछ कि नेपालको रेगुलर कर्मचारीको तलब खुवाउन पनि ऋण लिएर गरेछ। नेपालको बजेटभन्दा ऋण ठुलो छ, बजेटभन्दा दोब्बर जति नै ऋण भइसकेको छ। अब यो देश उम्कन सक्ने वातावरणमा त छँदै छैन। अब त एउटा असल मान्छे जन्मेर आएर, असल शासन गर्ने मान्छे जन्मेर आयो नि यति धेरै बिगाऱ्यो कि त्यो बिगारेको सम्म सफा गर्न सक्ने अवस्था छैन।
अहिले आएका रासोपा लगायतका पार्टी छन् नि, तिनीहरूले सक्दैनन्, तिनीहरू आयो भने के गर्छन्?
रासोपाले गलत यो बुझ्न सक्ने यस्तो देशलाई चाहिँ अब दुर्भाग्यको कुरा चाहिँ गिरिजा बीपी कोइराला र यो एमालेको दाहाल, जुन एमालेको नेता मारिए भनौँ न, अब यी दुईजना बाँचेको भए यस्तो लथालिङ्ग हुने अवस्थामा पुग्ने थिएन। अब यी दुईटा चाहिँ मारिएको कारणले नेपाली काङ्ग्रेस र एमाले, मदन भण्डारी र बीपी कोइराला भनेको मैले, यी दुईटा मर्नुको कारण, एउटा मारिए एउटा मरे, यी दुईटाको कारणले पार्टीभित्र सुधार्ने बाटोको अन्त्य भयो।
मदन भण्डारी, हजुर
लथालिङ्ग हुनुको कारण पछाडिको कारण यी दुईटा मान्छे हो जसले नेपाल बुझेका थिए, तिनी मारिए। अहिले पनि नेपाल बुझेका कति मान्छे या विदेशीमा बाध्य परिएका छन् या मारिएका छन्। अब रको दबदबा यति बढेको छ कि अब हामी जस्ता थोरै मान्छे मात्रै निर्धक्क निर्भर भएर देशको पक्षमा बोलिरहेछौँ र धेरै मान्छे नेपालको पक्षमा बोल्ने आँट गर्ने मान्छे छँदै छैनन्। किनभने तिनीहरूलाई अब तपाईँले देख्नुभएछ, कैयौँ पत्रकारहरू, नेपालका पत्रकार मारिएका छन्, कैयौँ नेताहरू मारिएका छन्, कैयौँ मुसलमान नेताहरू मारिएका छन्। त्यो त रहले मारेको भनेर आफैले स्वीकार गरेका छ, हैन। इन्डियाको प्रणब मुखर्जी तत्कालीन परराष्ट्र मन्त्री भएको बेलादेखि राष्ट्रपति भएसम्म नेपाल अधीनस्थ गरेर इन्डियामा ल्याउँछौँ भनेर खुलेआम बोलेका छन्। अल जजिरा टेलिभिजनमा चाहिँ प्रणब मुखर्जीले त्यस बेला जम्मै हामीले गराएको, हामीले बोलेको भने यसमा प्रमाण जुटाउनु पर्ने आवश्यकतै छैन। इन्डियन नेता रहदेखि राष्ट्रपतिदेखि परराष्ट्र मन्त्रीदेखिले खुलेआम बोलेका छन् नि। इन्डियन नेताले नै हामीले गराएको सबै यो गतिविधि हामीले गराएको भनेर बोलेका छन्। त्यसमा प्रमाण खोज्नुपर्ने र यो चर्चा गर्नुपर्ने विषय नै देख्दिनँ मैले। सबैलाई थाहा छ, नेपालीले बुझ्नु पर्यो, पढ्नु पर्यो, जान्नु पर्यो, थाहा पाउनु पर्यो, तदनुसार नेपाललाई जोगाउने काम गर्नु पर्यो। अब यो चाहिँ अवस्था बुझेनन्, एमाले बुझेन, माओवादीले बुझेन, अब दासत्व नै मानसिकता नेपाली काङ्ग्रेसले बुझेन भने, दासत्व नै राख्यो भने रवि लामिछानेले यो रवि लामिछाने तपाईँले कुरा उठाउनु भयो, यो चाहिँ उठाउनु भनेर यिनीहरूको विरोधमा खडा भएर नेपाली जनताले चाहेको छन् भनेर त रातारात त्यो पार्टीलाई सत्तामा पुग्ने शक्ति त जनताले दिएका हुन्।
हजुर
तर त्यो उसको सोच पनि नेपाली काङ्ग्रेस एमाले माओवादी सरहगत भयो नि रासोपा। उनीहरूको सुरुको मलाई सोधेको मिडियामा मेरो कोट्याएर हेरे हुन्छ, मैले 100 पल्टी भनेको छु, यही उनीहरूको सुरुवाती नै गलत थियो के रासोपाको सुरुवाती के गलत थियो भने यही संविधानभित्र चरित्र सुधार्छौँ हामीले अवस्था सुधार्छौँ, संविधानलाई बदल्नु पर्दैन, अवस्था हामीले सुधार्छौँ भनेर गए, त्यो नै गलत कुरा हो। संविधान नसुधारिकन अवस्था सुधारिँदैन, किनभने
संविधान संशोधन गर्न जरुरी छ।
संविधान संशोधन गर्ने वातावरण पनि उनीहरूले ल्याएनन्, संविधान नसुधारिकन आचरण सुधार्छु भन्न थाले कि उनीहरूले। अब जुन संविधानले आफ्ना खल्तीका मान्छेलाई प्रधान न्यायाधीश बनाउन सक्ने व्यवस्था संविधानले गरेछ, जुन संविधानले अख्तियार दुरुपयोगको प्रमुख चाहेको व्यक्ति खल्तीको मान्छेलाई पार्टी जो सत्तामा गयो उसैको मान्छेलाई राख्ने व्यवस्था गरेछ, जुन संविधानले लोकसेवा आयोगको प्रमुख निर्वाचन आयोगको प्रमुखमा खल्तीका मान्छे राख्ने वातावरण बनाएछ, त्यो संविधान कायम भएसम्म त प्रशासन, देशको प्रशासन स्वतन्त्र प्रजातान्त्रिक पनि हुँदैन, स्वतन्त्र पनि हुँदैन। त्यो त चन्द्र शमशेर राणाहरूले गरेको शासनभन्दा पनि उग्र भयो, किनभने राणाहरू धर्मदेखि डराउँथे, मरेपछि नरक गइन्छ भन्ने डर थियो, त्यो पाप लाग्छ भन्ने डर थियो उनीहरूलाई। तर यिनीहरू त ईश्वर छैन भन्छन्, ईश्वर मान्दैनन्, ईश्वर छैन भनेर ईश्वर नमान्नेहरूलाई यिनीहरूलाई पापको पनि डर छैन भने त यी त राणाभन्दा खराब भए नि। एकतलीय तानाशाही डिक्टेटर चाहिँ यिनीहरूभन्दा असल त हिटलर भए, यिनीहरूभन्दा असल त मुसोलिनी भए।
अनि यो नेपाल भारतको बीचमा सीमा समस्या पनि धेरै छ नि, यसको समाधानका सूत्रहरू चाहिँ के होला? हामी समाधानतिर पनि जाउँ न, कसरी समाधान हुन्छ?
समाधान त तपाईँले इपिजीको कुरा उठाउनुभयो, समाधान त्यसमा इपिजीमा गएछ।
हजुर,
समाधानमा एउटा सबैभन्दा ठुलो बुझ्नुपर्ने कुरा के हो भनेदेखि, नेपालले बुझ्नुपर्ने कुरा के हो भने नेपाल चाहिँ इन्डिया र नेपालको सीमामा अङ्ग्रेजले इन्डिया छोड्दाखेरि आफ्नो भूभाग जुन देशको त्यसैलाई फिर्ता गऱ्यौँ भनेर गएछ। त्यो चाहिँ विशाल नेपालको, हाम्रो ग्रेटर नेपालको जुन कुरा हामीले गरिरहेछौँ, त्यो ग्रेटर नेपालको कुरा यसमा महत्त्वपूर्ण कुरा छ। तपाईँहरूले चाहिँ यो कुरालाई चाहिँ मिडियाबाट बोल्नुपर्ने मैले आवश्यक ठान्छु। त्यो इन्डियाले अङ्ग्रेजले छोडिसकेको इन्डियामा चाहिँ सरदार वल्लभभाइ पटेल गृहमन्त्री, आजकलका नेपालका इन्डियाका दास जस्तो सरदार वल्लभभाइ पटेल अङ्ग्रेजको दास थियो र उपनिवेश उसले सहेको थियो, उपनिवेश देखेको थियो, उपनिवेश बगेको थियो र उपनिवेशवादी नै संसार एसिया बनाउनु पर्छ र त्यसको नेता हामी हुनुपर्छ भन्ने सरदार वल्लभभाइ पटेलले त्यो नेपाललाई फिर्ता गर्नुपर्ने भूमि फिर्ता गरेन। अब त्यसलाई नेहरू डक्ट्राइन भनिन्छ। त्यो नेहरू डक्ट्राइनमा पनि फिर्ता नगरेर राखेको भूमि इन्डिया मातहत त्यो भूमि अहिले पनि छ। त्यो भूमि फिर्ता गर्ने नेपालसँग यथेष्ट प्रमाण छन्, तर नेपालमा चाहिँ महेन्द्र वीरेन्द्र जस्तो नेतृत्व गर्नु पहल गर्ने मान्छे छैन, त्यो यथेष्ट प्रमाण छन्।
पहल गर्ने मान्छे भएन। हजुर,
अब अहिले चुच्चे नक्सामा अड्काएर यी सत्तामा गएर चुच्चे नक्सा केपी ओलीले जुन गराए त्यो चुच्चे नक्साको हामीले बुझ्ने बेला चुच्चे नक्साको आधारमा विशाल नेपाल, ग्रेटर नेपाल फिर्ता हुनुपर्छ भन्ने धारणा राख्छौँ हामीले। तर केपी ओलीको धारणा के भयो भने चुच्चे नक्सा फिर्ता लिएर विशाल नेपाल इन्डियालाई छोडिदिने धारणाले इन्डियाको मित्रता त्यसरी गराउने भन्ने धारणा चाहिँ राखेर यति लिएर त्यो के भन्छन् सिनको लिएर मुडो दिने काम अहिलेको सत्ताले गरिरहेछ।
केपी ओलीले
अनि त्यो अवस्थाबाट चाहिँ हेर्दाखेरि चाहिँ सीमा विवादको एउटा ठुलो टुङ्गो त्यहाँबाट लाग्न बाँकी छ। अर्को सीमा विवादको कुरा के हो भने यो सीमा खुला सीमा पद्धति जुन इपिजीमा त्यसको संशोधनको प्रस्ताव आइएको छ, त्यसमा दुईटा दफा छ, दफा 6 र दफा 8 नेपालले फेर्न नहुने दफा छन्। दफा 6 र दफा 8ले चाहिँ के भन्छ भने नेपालको चाहिँ यो सीमा यो विशाल नेपालको पक्षमा ती सीमाहरू त्यो दफा दुईटा दफाले नियन्त्रण गरेर नेपालको पक्षमा बोल्छन्, त्यसका त्यसलाई फेर्न हुँदैन। अब अहिलेको भइरहेको खुला सीमा पद्धतिलाई व्यवस्थित गरेर त्यसमा पासपोर्ट अथवा परिचय पत्र लागू गरेर चीन जस्तो अथवा हाम्रो समानताको सिद्धान्त असंलग्न तटस्थ परराष्ट्र नीतिको सिद्धान्त अनुसार चीन र इन्डियासँग हामीले बराबर व्यवहार गर्नुपर्छ। चीनसँग पासपोर्ट व्यवस्था लागू गर्ने, इन्डियासँग चाहिँ खुला राख्ने भनेपछि समानताको सिद्धान्त पनि भएन, असंलग्न तटस्थ परराष्ट्र नीतिको सिद्धान्त पनि भएन। त्यसो चीन सर कि चीनसँग पनि खुला गर्नु पर्यो कि इन्डियासँग पनि सीमा व्यवस्थित गर्नु पर्यो, यो नेपाली जनताको माग हो। अब इन्डियाको जनता यसलाई चाहिँ इन्डियाले एउटा के गरिरहेछ भने यो सीमा व्यवस्थित गर्यो भने नेपालका चाहिँ तराईका मान्छेलाई कष्टकर हुन्छ भनेर तराईको मानिसलाई उक्साएर सीमा व्यवस्थित गर्न नलाग्ने रहले त्यो भूमिका खेलेको छ। तराईका मानिसको जति आन्दोलन हुन्छ इन्डियाले पैसा दिएर आन्दोलन गरेर आएछ। तर पनि अहिले जनमत यस्तो राम्रो बनेको छ, तराईका शुद्ध नेपाली तराईका मान्छेले सीमा व्यवस्थित गर्नुपर्छ, हामी सीमा व्यवस्थित गर्न तयार छौँ, हामीलाई चाहिँ यसले केही आपत पार्दैन भनेर तराईका मान्छे समेत तयार भएको अवस्था छ। अहिले तराईका मानिस बाधकको रूपमा छैनन्, इन्डियाको पक्षमा छैनन्, समस्त नेपाली मान्छे नेपालीको हिसाबमा आएछन्। अब सीमा व्यवस्थापन गर्न हामीलाई सीमा व्यवस्थाको नेपाललाई खाँचो छैन। हामीलाई त रोग ल्याउने, हैजा ल्याउने यस्तो वातावरणले पो हामीलाई दुःख भएको छ, व्यवस्थित गर्ने, चोरी व्यापार गर्ने, त्यसले मात्रै हामीलाई दुःख भएको। तर यो दुःख सबभन्दा ठुलो दुःख त इन्डियालाई छ। इन्डियाले आफूले दुःख कष्ट सहेर पनि नेपाललाई दुःख दिन सीमा व्यवस्थित गर्न मान्दैन, जबकि त्यसले पाकिस्तानसित सीमा व्यवस्था गरेको छ, तारेबार लगाएछ, बिजुली करेन्ट तार लगाएछ, बङ्गलादेशसँग पनि सीमा व्यवस्थापन गरेछ, तारबार लगाएको छ, करेन्ट लगाएको छ त्यसमा। अनि नेपालसित गराउन चाहन्न, गराउन नचाहने कारण भने यो छुट्टै देश होइन, हाम्रो प्रान्त हो भनेर चाहिँ उनीहरूको अन्डर करेन्ट स्वार्थ त्यो छ, त्यो देखाउन चाहन्छ। जबकि त्यो सीमा खुला राख्यो भने श्रीलङ्काका मान्छे, पाकिस्तानका मान्छे, इन्डियाका शत्रु देशका मान्छे, इन्डियाका विरोधी मान्छे नेपालमा आउन पासपोर्टले नेपालमा आउन सक्छन्। नेपाली पासपोर्ट राखेर इन्डियन अनुहारको हिन्दी बोलेर चाहिँ पाकिस्तानी त इन्डियन अनुहारका हुन्छन्, बङ्गलादेशी इन्डियन अनुहारका हुन्छन्, श्रीलङ्कन इन्डियन अनुहारका हुन्छन्, मालदिप्सका इन्डियन अनुहारका हुन्छन्। ती मान्छे नेपालमा आएर इन्डिया विरुद्ध बम ब्लास्ट गर्नेदेखि ठुल्ठुला आतङ्ककारी काम गर्न सक्छन्। त्यो घातक दुःख त इन्डियालाई छ नि। त्यो इन्डिया सीमा व्यवस्थित गरेर फाइदा इन्डियालाई छ, पहिलो फाइदा इन्डियालाई छ। तर पनि नेपाल चाहिँ नेपालको इन्डियाको प्रान्त बनाउँछु भन्ने स्वार्थले गर्दा त्यो बनाउन चाहँदैन।
तर समग्रमा छिमेकी देश त दुइटै छिमेकी हो नि, अकाट्य छिमेकी हो नेपाल र भारत।
हो,
यो बीचको सम्बन्धलाई सुधार गर्न चाहिँ सकिँदैन के?
बिल्कुल सकिन्छ, बिल्कुल सकिन्छ।
कसरी गरिने होला त सुधार?
तर यो सक्नलाई यो संविधान फेर्नु पर्यो, यो सत्तामा बसेका मान्छे आउन नसक्ने माने बन्नु पर्यो। संविधानमा अर्को एउटा कुरा भने सके एकपल्टभन्दा बढी त नभए भने दुईपल्टभन्दा बढ्ता प्रधानमन्त्री एउटै मान्छे हुन नपाउने व्यवस्था हुनु पर्यो।
हजुर,
पार्टी सिस्टमलाई निर्वाचन आयोगले नियन्त्रण गर्नु पर्यो। पार्टी सिस्टममा बहुमतको प्रधानमन्त्री हुने भनेको अहिले 10% 5%को प्रधानमन्त्री भएर बसेका छन्, बहुमतको हुँदैन। अब निर्वाचन पद्धति छोडेर आम भोटरको 51% भन्दा बढीले मात्रको मत पाउने मात्रै सांसद हुने, 51% भन्दा बढी मत पाउने मात्रै प्रधानमन्त्री हुने, त्यो वातावरण संविधानको संशोधन गरेर निर्वाचन आयोगमा ल्याउनु पर्यो, हैन? त्यो अवस्थामा हामीले सुधार्न पर्यो। अब
त्यो गर्छन् होला त। अब संविधान संशोधन गर्ने चर्चा चलिरहेको छ, यो सम्भव छ त यहाँले भन्नुहोस्?
अनि त्यो गर्न त यिनीहरू चाहिरहेका छैनन्। त्यो संविधान संशोधन गर्न चर्चा त नेपाली जनताले चाहेका छन्, तर केपी ओलीले, प्रचण्डले, बाबुरामले, माधव नेपालले यी सबै त दलाली काम गरिरहेछन्। यिनीहरूले चाहिँ दलाली काम गर्दा इन्डियाले नो भनेपछि यिनीहरूले त गर्नै सक्दैन।
अनि चर्चा चाहिँ राजनीतिक स्तरबाट पनि छ नि, नेपाली काङ्ग्रेस र एमाले एक ठाउँमा उभिएका छन्, अब संविधान संशोधन गर्ने भनेर।
अब Nepali Congress pro American Sher Bahadur Deuba India र अमेरिका मिलेको छ, प्रो अमेरिकनबाट प्रो इन्डियन शेरबहादुर गएर गिरिजाको ठाउँ शेरबहादुरले लिइसके। त्यसको परराष्ट्र मन्त्री गिरिजाको श्रीमती परराष्ट्र मन्त्रीले चीनलाई लात्ती हान्यौँ, हामीले इन्डियाको दास बन्यौँ भनेर स्वीकार गरिसकेकी छन्। अब त्यो अवस्था आएको अवस्थामा चाहिँ एमाले इन्डियाको भक्त भए, त्यसकारण इन्डियाको भिजिट गर्ने वातावरणमा चाहिँ बनाइदियो भनेर इन्डियासँग मक्ख एमाले हुने वातावरण भएछ। अब यो नेपाल भक्त जबसम्म नेता हुँदैनन् नि, नेपाल हाम्रो स्वतन्त्र सार्वभौम मुलुक हो, कसैको मातहत होइन भन्ने भावना जबसम्म सत्ताधारी सांसददेखि प्रधानमन्त्री हुनेसम्म मान्छेमा यो भावनाले जित्दैन तबसम्म हुँदैन।
नेपाली काङ्ग्रेसको संसदमा यो भावना बोल्ने नेपाली काङ्ग्रेस संसदमा दुईटा सांसद देखिया छन्, संसदमै बोलेका छन्।
नेताहरू नेपाली भक्त हुनु पर्यो। हजुर हजुर
अब एमालेको त्यस्तो कुरा उठाउने चाहिँ यो भीम रावल, एमालेको त्यो कुरा उठाउने भीम रावल थिए, भीम रावललाई पार्टीबाटै आउट गरे, जबकि केपी ओलीभन्दा उनी विद्वान छन्, पढे लेखेका छन्, राष्ट्रभक्त छन्। त्यही एमालेको राष्ट्रभक्तलाई त इन्डियाले त लखट्ने भनेर लखट्दियो भनेपछि पार्टीले लखटेर केपी ओली। अब त्यो केपी ओलीले राष्ट्रभक्त काम गर्छन् भनेर हामीले भन्न सक्ने भीम रावलको केसबाट भन्न सक्दैनौँ। अब राष्ट्रभक्तिको काम तपाईँ एकजना सांसद छ, नेमा किपाको सांसदले त्यहाँ गएर जे बोलिरहेका छन्, जे प्रस्तुत गरेका छन्, कुरा सही गरेका छन्, सुन्ने मान्छे त कोही छैन, एक्लै बोलेका छन्, सही त हो नि। त्यो मान्छे प्रधानमन्त्री हुने हो भने यो सम्भव छ। नेमा किपाको मान्छे प्रधानमन्त्री हुने हो भने यो सम्भव छ, तर नेमा किपाको प्रधानमन्त्री हुन सक्ने क्षमता छैन। अब
हजुर, यहाँको संवाद र समयका लागि हामी एकदम आभारी छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीसँग राजनीतिक विश्लेषक डाक्टर शास्त्रदत्त पन्त हुनुहुन्थ्यो। उहाँसँग हामीले नेपाल र भारतका विषयमा विविध आयामबाट छलफल गर्यौँ। अर्का साता अर्का अतिथिका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।